साथीहरू, आज म तपाईलाई टप 10 डिजिज कसरी निकाल्ने, DHIS2बाट टप 10 डिजिज कसरी निकाल्न सकिन्छ यो विषयमा एकदमै सजिलो तरिकाले सिकाउँछु। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो DHIS2 खोल्नु पर्यो। DHIS2 खोलिसकेपछि यो 9 डट मेनु छ, 9 डट मेनुमा जानु पर्यो र 9 डट मेनुमा गइसकेपछि पिभोट टेबलमा क्लिक गर्नु पर्यो। यो पिभोट टेबल खुलिसके पछाडि यहाँ डाटा एलिमेन्ट, डाटा इन्डिकेटर लगायतका 4-5 वटा आइटम छ। यहाँ देख्नुहुन्छ indicator, data element, data set, event data item, program indicator, यी सबैको आफ्नो रोल छ। त्यो मध्येमा इन्डिकेटरको विषयमा कुरा भइसकेको छ, डाटा एलिमेन्टको विषयमा कुरा गर्नुहुन्छ आज। यहाँबाट तपाईलाई टप 10 डिजिज कसरी निकाल्ने म तपाईलाई सिकाउँछु। यसको लागि फर्स्टमा यो इन्डिकेटरमा क्लिक गर्यो भने तल्लोपट्टि 5वटा चिज खुल्छन्, जसमा डाटा एलिमेन्ट चुज गर्नु पर्यो। डाटा एलिमेन्ट भन्दा मुनिपट्टि सेलेक्ट डाटा एलिमेन्ट ग्रुप छ, यो सेलेक्ट डाटा एलिमेन्ट ग्रुपमा क्लिक गर्नु पर्यो र यसमा क्लिक गरिसकेपछि सुरुमा छ अल डाटा एलिमेन्ट, त्यसपछि 00.00 मा साइट इन्फर्मेसन, त्यसपछि 00-01 मा सर्भिस अभाइबिलिटी लगायतका सबै डाटा एलिमेन्टका प्रोग्राम वाइज डाटाहरू सबै यहाँ छन्। त्यति मध्येमा 18 नम्बरमा जानुभयो भने 18 नम्बरमा ओपिडी रहेको छ। ओपिडीबाट हामीले टप 10 डिजिज निकाल्ने हो। अब ओपिडीमा क्लिक गर्नु पर्यो। 18 नम्बरमा ओपिडीमा क्लिक गरिसकेपछि सबै ओपिडी मोर्बिडिटीहरू, डिजिजहरू सबै यहाँ देखिन्छन्, सबै डिजिज यहाँ देखिन्छन्। यो सबै डिजिजलाई चाहिँ हामीले यो सिङ्गल एरो हो, यो डबल एरो हो। सिङ्गल एरोमा क्लिक गर्दा एउटा मात्रै डिजिज यहाँ जान्छ, यो डबल एरोमा क्लिक गर्यो भने सबैको सबै यसरी यतापट्टि जान्छ। अब यहाँको डाटा हामीले सबै यो कोलमलाई ल्याइसके पछाडि अब हामीले टप 10 डिजिज निकाल्न सक्छौँ। तर एउटा कुरा मैले फेरि भने, यसमा के छ भने डाटा एलिमेन्टमा गइसकेपछि यो अल डाटाभन्दा मुनिपट्टि सबै जति प्रोग्राम यहाँ देखिएको छ यो सबै प्रोग्राम सबैको युजर आइडीमा नदेखिन सक्छ। यो DHIS को समस्या छ, नदेखिन सक्छ। त्यस कारणले गर्दा यदि देखिएको 18 नम्बरको ओपिडी यहाँ देखिएन भने हामीले यो अल डाटामा क्लिक गर्ने, अल डाटा एलिमेन्टमा क्लिक गरिसके पछाडि हामीले यहाँ, म यसलाई यता फालिदिन्छु, क्लिक गरिसकेपछि हामीले यो सर्च भन्ने अप्सनमा मोर्बिडिटी हान्नु पर्यो, ओपिडी मोर्बिडिटी, ओपिडी मोर्बिडिटी। अब ओपिडी मोर्बिडिटीका सबै कुराहरू यहाँ आए। यी सबैलाई अब हामीले यो डबल एरोमा क्लिक गरेर यता फाल्यो भने ओपिडी मोर्बिडिटी मात्रै यता जान्छन् र अब हामीले यहाँबाट पनि टप 10 डिजिज निकाल्न सक्छौँ। अल डाटा एलिमेन्टबाट सर्च गरेर यो कोलममा ल्याउँदा पनि ओपिडीका सबै डिजिज आउँछन्, अथवा अल डाटा एलिमेन्टमा तल गएर 18 नम्बरबाट ओपिडी चुज गरेर ओपिडीबाट यो कोलममा डाटा ल्याउँदा पनि ओपिडी मोर्बिडिटीका सबै डिजिज यहाँ आउँछन्। अब यहाँ आइसकेपछि अब हामीले डाटा लिइसक्यौँ। अब हामीले के चुज गर्नु पर्यो, पिरियड हामीले कहिलेको चाहिएको हो, कुन आर्थिक वर्षको चाहिएको हो, त्यो आर्थिक वर्ष चुज गर्नु पर्यो। त्यसको लागि select period type, select period टाइपमा हामीले चुज गर्छौँ फाइनेन्सियल इयर स्टार्ट अप्रिल। अब कहिलेको डाटा चाहिएको हो भने 2080 देखि 81 सम्मको चाहिएको हो। यो डाटालाई हामीले यो फिस्कल इयरलाई हामीले यो कोलममा ल्याएर राख्यौँ। अब हामीलाई कहाँको कुन संस्थाको चाहियो, अर्गनाइजेसन युनिटमा जान्छौँ र यहाँ हामीले चुज गर्छौँ संस्था। अब यसमा क्लिक गरिसकेँ मैले, यसलाई सिलेक्ट मात्रै गरे हुन्छ, अरू केही गर्नु पर्दैन। अब हामीले यो साइडमा अब अपडेट भन्ने छ, तपाईँले देख्नुहुन्छ यहाँ अपडेट, अपडेटमा क्लिक गर्यो भने अब यस्तो खालको डाटा आयो। यहाँ दुईवटा आर्थिक वर्ष आयो। यसको लागि मैले के गर्नु पर्यो, यो एउटा अफ गर्नु पर्यो। पिरियडमा गएर एउटा आर्थिक वर्ष अटोमेटिक चुज भएको छ। यहाँ यो this financial year भनेको 81-82 पनि यो चुज भएको छ। यसलाई मैले अनचेक गरिदिएँ, अनचेक गरेर फेरि अपडेट गरेँ भने यो आर्थिक वर्ष मात्र आयो र यसलाई यता फालिदिउँ। अब यहाँ यसरी आउँदाखेरि तपाईँले अलिकति हेर्न अप्ठ्यारो हुन्छ। यसको लागि तपाईँले लेआउट मिलाउनु पर्यो। लेआउट मिलाउनको लागि लेआउटमा जाने, लेआउटमा क्लिक गरिसकेपछि डाटालाई ल्याएर यो पिरियडको ठाउँमा राखिदिने र पिरियडलाई लिएर माथि डाटाको ठाउँमा राखिदिने। अब हामीले अपडेट, अब यसरी आयो। टप 10 डिजिज त आएन, सिरियली त आएन, कोही तल छ कोही माथि छ। टप 1 देखि 10 सम्मको अथवा लास्टसम्मको सिरियली चाहियो भने के गर्नु पर्यो, यसलाई फेरि जुम गरौँ फेरि।
अझै जुम गरौँ। यसको लागि हामीले के गर्न सकिन्छ भने अब यो डिजिजहरू भयो, यो आर्थिक वर्ष भयो, यो नम्बर भयो, कतिवटा केस छ त्यो डिजिजमा भनेर। अब यो आर्थिक वर्षको उत्तरपट्टि छेउतिर तपाईँ जानुभयो भने यो छेउमा के छ भने दुईवटा सानो बटन छ, तलमाथि फर्केको दुईवटा बटन छ। यो बटनमा एकपल्ट क्लिक गरिदिनु भयो भने अब सिरियल्ली आउँछ तपाईँको सुरुदेखि अन्तिमसम्मको। टप वानमा यो पर्यो fever, common symptom fever, top टूमा common symptom कफ पर्यो। त्यस्तै गरेर सिरियल्ली अब टप 10 डिजिज हामीले अब सुरुदेखि गर्दै लिएर 10वटा डिजिज हामीले टप 10वटा डिजिज यहाँबाट लिन सक्छौँ। यसरी यो टप 10 डिजिज निकाल्न तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्, धन्यवाद।